नमस्कार, म चाहिँ अहिले ट्याक्कै यो झाँक्रीको गुफाको छेउमा आइपुगेको छु। तपाईँले यो झाँक्री गुफा यो साइड भयो, यो लेफ्ट साइडमा, राइट साइडमा चाहिँ तपाईँले यो झर्ना पनि देख्न सक्नुहुन्छ। झर्ना मजाको छ। यो माथिबाट नेचुरल रूपमा माथिबाट मजाले यसरी झरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। मेरो पछाडि अलिकति मजाले दृश्यलाई कैद गर्न नसकिए तापनि यो साँच्चै नै एकदम रमाइलो, एकदम प्राकृतिक रूपमा बनेको तपाईँले झर्ना थाङ्गा जसरी बुझ्नुहुन्छ तपाईँलाई आजभोलि धेरै जसो टिनेजरहरूले जान्ने बुझ्ने भनेकै झर्ना, यसलाई थाङ्गा भन्दा नि हुन्छ, झर्ना भन्दा नि हुन्छ। तपाईँले यहाँनिर आउनुभयो भने यो नेचुरली रूपमा यसरी झर्नालाई देख्न सक्नुहुनेछ। जो कोही यो ठाउँमा आइसकेपछि वाउ नभनिकन त्यत्तिकै फर्किनुहुन्न, मलाई यो लाग्छ। तपाईँ यो ठाउँमा आइसकेपछि बित्थामा आएछु, जोतमा आएछु भन्ने खालको चाहिँ मनसाय बोकेर फर्किनुहुन्न। पक्कै पनि केही न केही एउटा यादहरू बोकेर तपाईँ जानुहुनेछ। युगौँ युगसम्म भुल्न नसकिने यादहरू तपाईँको मानसपटलमा बोकेर तपाईँ फर्किनुहुनेछ। यो चाहिँ म तपाईँहरूलाई 100%का साथ ठोक्का दिन चाहन्छु। त्यसैले तपाईँहरूलाई म यहीँबाट यो अनुरोध गर्न चाहन्छु, म पनि आएँ, तपाईँ पनि यो ठाउँमा आउनुहोस्। हाम्रो यहाँनिर पुजारी बा हुनुहुन्छ दीर्घराज राई, उहाँले मजाले यो ठाउँलाई घुमाउन सक्नुहुन्छ, मजाले देखाउन सक्नुहुन्छ, यो ठाउँको इतिहासको बारेमा बताउन सक्नुहुन्छ। मैले केही कुराहरू तल सानो बोर्डमा क्लिप हेरेको थिएँ, त्यहाँनिर लेखेको कुराहरू पनि म तपाईँहरूलाई भन्ने नै छु पुरा रूपमा। अहिलेलाई चाहिँ भने म यो झर्नाको यो दृश्यलाई यो यति नै देखाउन चाहन्छु।